नमस्कार, म सुमेरु खगोल विचारबाट। आज पनि मैले फेरि एउटा नयाँ परिवेशमा नयाँ कथा लिएर यहाँहरूका सामु उपस्थित भइरहेको छु। यो कथाको शीर्षक छ बदलिने रामप्रसादहरू। गाउँको चौतारोमा एउटा बुढो मानिस बसेर सधैँ उही कुरा दोहोऱ्याउँथ्यो, देश बिग्रियो, मान्छे बिग्रिए। तर उसले कहिल्यै आफूलाई हेरेन। उसको नाम थियो रामप्रसाद। यो कुनै एउटा रामप्रसादको कथा होइन, यो ती सबै रामप्रसादहरूको कथा हो जो समयसँगै विचार होइन मालिक बदल्छन्, सिद्धान्त होइन सिंहासन पछ्याउँछन्। राणा शासनको अन्तिम दिनतिरका रामप्रसादहरू श्री तीनका जय जयकार गर्नमै गौरव ठान्थे। गाउँमा कसैले राणाको आलोचना गर्यो भने उनीहरू रिसले रातो पिरो हुन्थे। उनीहरूलाई लाग्थ्यो राणा गए देश सकिन्छ। तर राणा गए देश सकिएन। केही दिन उनीहरू अन्यलमा परे, पुरानो मालिक गुमेको नोकर झैँ छटपटिए। तर धेरै समय लागेन, नयाँ मालिक भेटियो। पञ्चायत आयो। त्यही रामप्रसादहरू फेरि राजा र पञ्चायतका गुणगान गाउन थाले। हिजोका काङ्ग्रेसी रामप्रसादहरू पञ्च बने, हिजोका कम्युनिस्ट रामप्रसादहरू अञ्चलाधीश बने। कसैले आफ्नो विचार बेच्यो, कसैले आत्मा बेच्यो। बदलियो त केवल टोपीको रङ, प्रवृत्ति उही रह्यो। उनीहरू भन्थे राजा देश हुन्, तर समय फेरियो, पञ्चायत पनि ढल्यो, देश फेरिन सकिएन। त्यसपछि प्रजातन्त्र आयो, फेरि नयाँ रामप्रसादहरू जन्मिए। कसैले काङ्ग्रेसको झन्डा बोके, कसैले कम्युनिस्टको। उनीहरू जनताको सेवा गर्न आएका हौँ भन्थे। केही समय जनता पनि पत्याए, तर कुर्सी देखेपछि धेरै रामप्रसादहरूको आँखा बदलियो। सत्ता सेवा होइन, कमाईको साधन बन्यो। कार्यालयदेखि मन्त्रालयसम्म आफन्तवाद, कृपावाद र भ्रष्टाचारले जरा गाड्न थाल्यो। देश बनाउने भाषण धेरै भए, देश बनाउने काम कम भए। यही बीचमा अर्का रामप्रसादहरू आए। उनीहरूले बन्दुक बोके। जनयुद्धको नाममा हजारौँ युवालाई सपनाको बाटो देखाए। कसैले ज्यान गुमाए, कसैले खुट्टा गुमाए, कसैको जीवनभरको आँसु पाए। देशभर आगो बल्यो। अन्त्यमा बन्दुक बोकेका रामप्रसाद र कुर्सी समातेका रामप्रसाद एउटै टेबलमा बसे। जनताले दिएको रगतको मूल्य उनीहरूले सत्ता बाँडेर चुकाए। देश फेरि बदलियो, राजतन्त्र गयो, गणतन्त्र आयो, तर गाउँको गरिब किसानको जीवन धेरै बदलिन सकेन। बदलियो त केवल शासकको नाम। हिजो दरबार धाउनेहरू पार्टी कार्यालय धाउन थाले। हिजो राजाको तस्बिर बोकेर हिँड्नेहरू गणतन्त्रका अभियन्ता बने। हिजो क्रान्तिका गीत गाउनेहरू महँगा गाडी चढ्न थाले। जनताले हेर्दै थिए। सहनशील नेपालीहरूको छातीभित्र बिस्तारै आगो जम्माउँदै थियो। त्यही आगोबाट फेरि नयाँ पुस्ता जन्मियो। यी नयाँ रामप्रसादहरू फरक थिए। उनीहरूले युद्ध होइन परिवर्तनको सपना देखे। उनीहरूले पुराना अनुहारलाई प्रश्न गर्न थाले। भ्रष्टाचार, भागबण्डा र ढोङमाथि औँला उठाउन थाले। तर इतिहासले एउटै प्रश्न अझै खुला राखेको छ, के यी नयाँ रामप्रसादहरू साँच्चै फरक छन्? कि समयले उनीहरूलाई पनि पुरानै रामप्रसाद बनाउनेछ? नेपालको इतिहास हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ, राणा गए, पञ्चायत गयो, राजतन्त्र गयो, सरकारहरू आएर गए, तर अवसरवाद कहिल्यै मरेन। नाम फेरिए, झन्डा फेरिए, नारा फेरिए, तर धेरै रामप्रसादहरूको चरित्र फेरिएन। आज पनि देश एउटा दोबाटोमा उभिएको छ। एकातिर पुराना रामप्रसादहरूको विरासत छ, अर्कोतिर नयाँ पुस्ताको आशा। भोलि नेपाल कता जान्छ भन्ने कुरा संविधान, दल वा नेताले मात्र तय गर्दैनन्। त्यो तय गर्नेछन् रामप्रसादहरूले, किनकि इतिहासले बारम्बार प्रमाणित गरेको छ, देश बिगार्ने पनि रामप्रसाद नै हुन्, देश बनाउने पनि रामप्रसाद नै हुन्। अब हेर्न बाँकी छ, आउँदा दिनका रामप्रसादहरू कुन बाटोमा रोज्छन्? धन्यवाद।